नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 870औं भिडियोमा। आजको भिडियोमा मैले लीलासिंह कर्माद्वारा संकलन गरिएको हाम्रो लोककथा पुस्तकबाट पटरानी चन्द्रकला शीर्षकको लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजको लोककथा पनि मनपर्नेछ। सुरुमा रोचक जानकारी। अस्ट्रेलिया हलिउडको एउटा आश्चर्यजनक घटना विमानमा देखियो, तर त्यसलाई चलचित्र भन्न मिल्दैन। त्यो घटना थियो विमानमा सर्प देखिनु। सर्पका कारण क्वान्टासका दुई उडान रद्द गरिएको थियो। एक वन्यजन्तु विशेषज्ञले विमानमा राखेका सर्पहरूमध्ये रहस्यमय तरिकाले चारवटा बाहिर निस्केपछि उडान रद्द गरिएको अधिकारीले बताएका थिए। यसै रोचक जानकारीका साथै लागौं आजको लोककथातर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लोककथा रहेको छ पटरानी चन्द्रकला। एकजना तन्नेरी राजा थिए। राजाको विवाह भएको थिएन। उनलाई शिकारको औधी चाह थियो, तर पनि आफ्ना प्रजालाई उनले सुख सुविधासँग राखेका थिए र उनीदेखि प्रजा खुसी थिए। एक दिन राजा शिकार खेल्न जंगल गएका थिए। राजाले शिकारको खोजी गर्दा गर्दै दिन ढल्किसकेको थियो। त्यतिकैमा दिक्क मानेर राजा आफ्नो दरबार जान भनी जंगलबाट फर्कँदा जंगलकै छेउमा गाई चराइरहेकी एउटी राम्री ठिटीमाथि राजाको नजर पर्यो। राम्री ठिटीलाई देखेर राजा मोहित भए। यी भन्दा राम्री स्वास्नी मानिस संसारमै पाउन गाह्रो हुन्छ, त्यसकारण यिनैसँग विवाह गर्नु पर्यो भनी राजाले ती राम्री ठिटीसँग कुराकानी गरे। कुराकानीमा राजाले ठिटीको नाम चन्द्रकला रहेछ र ठिटी गाउँकै एउटा किसानकी छोरी रहेछन् भन्ने पत्ता लगाए। त्यसपछि राजाले आफ्नो चिनारी दिँदै सोधे, यो देशको म राजा हुँ, तिमी मसँग विवाह गर्न चाहन्छौ? चन्द्रकलाले लजाउँदै भनिन्, मेरा बाबुआमासँग माग्नुहोस्, दिए भए म हुन्न भन्दिन। त्यसपछि गोठाल्नी सँगसँगै राजा पनि किसानको घरमा पुगे। त्यति बेला झमक्क साँझ परिसकेको थियो। त्यस देशका सबै जनता राजालाई चिन्दथे। त्यसकारण आफ्नो झुप्रामा आएका राजालाई किसानले चिनेर राम्रोसँग मान मनितो गरे। आफ्नी छोरीसँग विवाह गर्न राजा इच्छुक छन् भन्ने कुरा थाहा पाउने बित्तिकै दियो कलश गरी विवाह गरिदिए। भोलिपल्ट बिहान चन्द्रकलालाई लिएर राजा आफ्नो दरबारमा पुगे र उनलाई पटरानी बनाइराखे। रहँदा बस्दा चन्द्रकलाको कोखबाट राजकुमार जन्मे। ठूला हर्ष बढाइ गरी भोज भतेर भयो। जब राजकुमार 4 वर्षका भए, त्यसै बेला त्यस देशमा अर्कै देशका राजाले चढाइ गरेर लडाई सुरु भयो। राजा आफ्नै लडाईँमा फौजसँग मोर्चामा बस्न थाले। अर्को एउटा सानो देशमा तान्त्रिक राजा राज्य गर्दथे। उनलाई राम्री स्वास्नी मानिसको ठूलो शोक थियो। त्यसकारण उनको दरबारमा सयौं रानी थिए। एक दिन तान्त्रिक राजा आफ्नी कान्छी रानीसँग खोपीमा बसेर गफ गरिरहेका थिए। ठट्टै ठट्टामा कान्छी रानीले आफूभन्दा राम्री स्वास्नी तान्त्रिक राजाले नपाउने घमण्ड गरिन्। रानीको घमण्डले राजा रिसाएर नोकरलाई हपारेर बोलाए। नोकर हाजिर भयो। अनि त्यसपछि राजाले त्यही नजिकै माझ कोठामा रहेको संसार देखाउने ढुङ्गो ल्याउनु भनी साँचोको झुत्ता दिए। नोकर साँचो लिएर ढुङ्गो ल्याउन गयो। तान्त्रिक राजाको त्यो ढुङ्गो यस्तो जादुले भरिएको थियो जसमा जे भन्यो त्यही देख्न सकिन्थ्यो। कान्छी रानीलाई भने अब राजाले सौता हाल्छन् भन्ने पिरलो भयो। यतिकैमा नोकरले संसार देखाउने ढुङ्गो ल्याइ पुर्यायो र राजाका अगाडि दाखिला गर्यो। अनि तान्त्रिक राजाले अक्षता मन्तर्दै भने, ल संसारको सबभन्दा राम्री स्वास्नी मानिस देखा। त्यति भन्ने बित्तिकै ढुङ्गामा चन्द्रकलाको हँसिलो अनुहार देखियो। त्यसपछि भोलिपल्ट बिहान तान्त्रिक राजा जोगीको भेष लिएर चन्द्रकलाको दरबारको ढोकामा पुगेर अलखको शङ्ख बजाए। राजा लडाईँमा रहेकाले रानी चन्द्रकला पीरले पिल्सिएकी थिइन्। त्यसकारण नोकर्नीका हात फलफूल सहितको भिक्षा दिएर पठाइन्। तर जोगीले नोकर्नीको हातबाट भिक्षा लिन मानेनन्। जोगीले रानीकै हातबाट भिक्षा पाए लिने, नपाए त्यसै खाली हात फर्कने धम्की दिए। यही कुरा रानीमा बिन्ती गर्दै नोकर्नीले भिक्षा दिन भनी लगेको सबै सामान रानीका अगाडि राखिदिए। भिक्षा नलिई रिसाएर जोगी फर्केमा केही अनिष्ट बोल्लान् भनी 4 वर्षको राजकुमारलाई झोलुङ्गोमा सुताएको सुताए रानी भिक्षा दिन जोगी कहाँ पुगिन्। जोगीले भिक्षा थापे। रानीले भिक्षा हालिदिन लाग्दा त्यही चामल झिकी मन्तरेर रानीलाई हाने। त्यसपछि रानी चन्द्रकला काली कुकुर्नी भइन्।
काली कुकुर्नी भएकी चन्द्रकला कुइँ कुइँ गर्दै खोपीमा जान लाग्दा दरबारका नोकरहरूले आचे आचे भन्दै धपाए। जोगीले यो त मेरो कुकुर हो भनी डोराएर लिएर गए र आफ्नो दरबारमा पुगे। आफ्नो दरबारमा पुगेपछि तान्त्रिक राजाले अक्षता मन्तरेर काली कुकुर्नीलाई हिर्काए। त्यसपछि अँध्यारोमा बत्ती बले झैँ जगमग परेकी चन्द्रकला देखिन् अनि रानी चन्द्रकला अलाप र विलाप गर्दै रुन थालिन्, बिन्ती भाउ गर्न थालिन्। तर दुष्ट तान्त्रिक राजाले सुन्दै सुनेनन्। चन्द्रकलासँग बिहा गर्नु भनी कसिए। तान्त्रिक राजाको अठोट सुनेर रानी चन्द्रकला पहराबाट खसे जस्ती भइन्, तैपनि आत्तिनन् र एउटा उपाय सुझेर तान्त्रिक राजासँग भनिन्, मैले 16 वर्षे व्रत लिएको छु, त्यो पूरा भएपछि हजुरसँग विवाह गर्न मेरो मन्जुर छ। उता दरबारमा दिनभरि त रानी चन्द्रकलाको खोज खबर कसैबाट भएन, तर साँझ पख खोजी हुँदा रानी चन्द्रकलालाई कसैले पनि पाउन सकेनन् र दरबारका नोकर नोकर्नीहरू पिरोलिए। पिरोलिएरै के गर्ने, केही उपाय थिएन। केही दिनपछि लडाईँ जितेर राजा दरबारमा आइपुगे, तर रानीलाई नपाउँदा साह्रै खिन्न भए। रानी हराएका दिनको बेली विस्तार सबै राजामा जाहेर गरे। त्यसपछि राजाले त्यही तान्त्रिक राजामाथि पूरा शङ्का गरेर केही मद्दत लिएर घोडा चढी राजा त्यसतर्फ लागे। आफ्ना मद्दतगार साथ राजा घोडामा चढी जाँदा जाँदा तान्त्रिक राजाको राज्यमा पुग्नै लागेका थिए। तान्त्रिक राजाले यो कुरा थाहा पाएकाले अक्षता मन्तरेर हिर्काए। मन्तरेका अक्षता लागेका राजा र उनका मद्दतगारहरू समेत जहीँको तहीँ ढुङ्गा भए अनि तान्त्रिक राजाले अब अरू कोही आउन नसकुन् भनी पृथ्वीलाई नै मन्त्रद्वारा फोरेर बीचमा ठूलो र गहिरो खाल्डो पारी वारीपारी ठूला ठूला डाँडा बनाई आउनेहरूका लागि बाटो बन्द गरिदिए। हुँदा हुँदा धेरै महिना भयो। रानी चन्द्रकलाको खोजीमा गएका राजा फर्केर आएनन्। राजा कहाँ गए, के भए, कसलाई पनि थाहा भएन। राजा हराएदेखि राज्यमा राक्षसहरू पसेर दिउँसै लुटमार गर्न लागे। कसैको जीवधनको जग्गा नहुन सकेन। प्रजा साह्रै विह्वल भए, तर जे भए पनि कर्मको भाग केही गरे पनि मेटिँदैन। तैपनि सन्तान दर सन्तानको त रक्षा हुन सक्ला भनी 4 वर्षका राजकुमारलाई गद्दीमा राखी अरू भारदार मिलेर राजकाज चलाउन थाले। हुँदाहुँदै राजकुमार 15 वर्षका भए, तर दरबारका कसैले पनि राजा रानी हराएको कारण उनलाई खोलेका थिएनन्। राजा रानी दुवै कालगतिले स्वर्ग भएको कुरा भनेर ढाकछोप गरिराखेका थिए। यही कुरा नै नयाँ राजालाई थाहा थियो। राजकुमार पनि शिकारको औधी रहर गर्थ्यो। एक दिन बिहान शिकार खेल्न भनी राजकुमार वनमा पुगे। त्यही बेला एउटा जोगीको कुटीमा राक्षसहरूको हुल पसी फूल प्रसादी लुट्दै थिए। यो घटना देख्दा राजकुमारलाई असह्य भयो र आफ्नो धनुर्बाणको ताँदोबाट राक्षसहरूलाई थलैमा मारिदिए। त्यसपछि जोगीहरूले साहसी राजकुमारको जय जयकार गरे, तर जोगीहरूले चिनेका थिएनन् र त्यसमध्ये एकजना बुढा जोगीलाई आफ्नो देशका राजा र रानी यस अवस्थामा छन् भन्ने कुरा थाहा थियो। त्यसकारण उनले बलिद र आँसु झारेर राजकुमारसँग भने, यस देशका राजा होन्जेल हामीलाई सुख शान्ति थियो, तब ती राजा र रानीहरू यस्तो अवस्थामा रहेका छन्, तिनीहरूको उद्धार कसले पो गरिदेला र? तपाई उनै जस्ता वीर हुनुहुँदो रहेछ, तपाई को हुनुहुन्छ क्यारे? नयाँ राजकुमारले आफ्नो चिनारी दिए। आफ्ना बुबा मुमाको अवस्था सुन्दा उनी छाँगाबाट खसे जस्तो भए। उनलाई यो सबै कुरा थाहा नदिएकोमा दरबारका भाइ भारदार भद्र भलात्मीसँग पनि रिस उठ्यो, तर केही भनेनन्। उनी तान्त्रिक राजाको राज्यतर्फ एक्लै हिँडे। फेरि राजकुमार जाँदा जाँदा वारिपारी डाँडा भएर बीचमा निकै गहिरो खाल्डो भएको ठाउँमा पुगे। राजकुमारले पारीपट्टि जान निकै कोसिस गरे। तल ओर्लिएर जान भिर थियो, ओर्लन सकिन्न थियो। अब के गर्ने होला भनेर राजकुमार विचारमग्न थिए। यतिकैमा राजकुमारका आँखा एउटा डढेको रुखमा परे। त्यो रुख वल्लो डाँडाबाट डढेर पल्लो डाँडा पुग्न हात्ती चारेक मात्र बाँकी थियो। राजकुमारले यसो विचार गरे, यो रुखको जरा छुटिएको छैन, हतपत तल पुगिँदैन, त्यसै कारण यसबाट जानु पर्यो र रुखको टुप्पोमा पुगेपछि पारीपट्टिको डाँडामा फट्को मार्नु पर्ला। यस्तो आँट गरेर राजकुमार पारीपट्टि डाँडामा पुगे अनि त्यहाँबाट पनि जाँदा जाँदा एउटा गाउँमा पुगे। गाउँकै छेउमा इनार थियो। त्यहाँ पानी भर्न आएका मानिसहरू आफ्नो दुखेसो पनि सुनाउँदै थिए। राजकुमार टिठ लाग्दा थिए, त्यसकारण उनलाई कसैले पनि वास्ता गरेनन् र कुराकानी सुन्न पाइरहे। यतिकैमा एउटी बुढी मालीले गहभरि आँसु पारेर अरू पँधेर्नीसँग भनी, अर्को देशमा मेरी छोरी कस्ती भयो होली, भेट्न जाउँ भने पनि पापी तान्त्रिक राजाले वारिपारी डाँडा पारिदिएकाले जान सकिन्न। बुढियाको यस्तो कुरा सुनेपछि राजकुमारले त्यही बुढी कहाँ गएर बस्ने अठोट गरेर साँझ पख बुढियालाई ज्यामा भनी बोलाए। को हो भनी बुढिया दलानमा निस्के। एउटा केटालाई देखेर सोधी, तिमी को हौ नानी?
बुढियालाई ढोक्दै राजकुमारले भने, म तपाईंकी छोरीको छोरा हुँ, आमाले भेट्न पठाउनु भएको। बुढियाले सोधी, कसरी आयो त? राजकुमारले भने, म घुमेर आएँ। बेलुका खानपिन भयो, सन्चो बिसन्चोका कुराकानी भए। राति सुते। बिहान राजकुमार उठ्दा त बुढिया फूलको माला गाँस्न लागेकी रहेछ। अनि राजकुमारले सोधे, ज्यामा, यो किन हुने कि? बुढियाले भनी, म सधैँ राजा कहाँ फूलको माला लिएर जान्छु, त्यसैले। राजकुमारले भने, त्यसो भए म पनि गाँस्छु। त्यस दिनदेखि राजकुमारले पनि फूलको माला गाँस्न थाले। ती फूलका मालाहरू राजालाई औधी नै मन परे। एक दिन बिहान फूलमाला चढाउन आएका बखत बुढियालाई राजाले भने, अचेल फूलमाला औधी राम्रा हुन्छन्, कसले गाँस्ने गरेको छ? बुढियाले अदब साथ बिन्ती गरे, मेरो नाति आएको छ, उसैले गाँस्छ, त्यही चढाउन ल्याउँछु। राजाले बुढियालाई आफ्नो नाति भोलि बिहान लिएर आउनु भनी हुकुम दिए। अब बकस पाइन्छ भनी बुढिया चौपट्टै खुसी भई। भोलिपल्ट बिहान नातिलाई लिएर दरबारमा पुगे। राजालाई देख्ने बित्तिकै राजकुमारले दर्शन गरी एउटा राम्रो माला पहिराइदिए। यसले गर्दा राजा झन खुसी भए। तान्त्रिक राजाका सयौं रानी भए पनि छोराछोरी थिएनन्। त्यसकारण बुढियाकै नातिलाई धर्मपुत्र पाल्ने अठोट गरेर बुढियालाई भने। बुढियाले पनि मन्जुर गरी। त्यस दिनदेखि धर्मपुत्र भएर राजकुमार तान्त्रिक राजाको दरबारमा ताला साँचो लिएर बस्न थाले। राजकुमारले सयौं स्वास्नी मानिस त्यहाँ देखे, तर आफ्नी आमा जस्ती स्वास्नी मानिस त्यहाँ देखेनन्। एक दिन राजा डुल्न गएका थिए। त्यही मौका पारी नोकरसँग सोधखोज गरे। एउटा नोकरले सबै कुरा भन्यो। राजकुमार साँचो लिएर कोठा खोली आफ्नी आमासँग भेट्न गए, तर आमा भनाउँदी स्वास्नी मानिस जिङरिङ्ग परेर बसेको देख्दा राजकुमारका आँखामा आँसु आयो। त्यसै बेला आत्तिएर रानीले भनिन्, बिन्ती छ राजा, मलाई अनेक मायाजाल नदेखाउनुहोस्, मेरो व्रत पूरा भएको छैन। राजकुमारले रुँदै भने, मुमा, म हजुरको छोरा हुँ, अब कसरी यहाँबाट निस्केर जाने? रानीले आँसुका बलिद्र धारा बगाएर भनिन्, तिमी कसरी आयौ त? राजकुमारले भने, बडो दुःख साथ आए। बुबालाई यो अपराधीले ढुङ्गा बनाएर राखेको छ, कसरी पार गर्ने? दुःख नमानी बक्सियोस् मुमा, म पार गराउनेछु। राजाको हाल खबर सुन्दा रानी एकचोटि त मूर्छा परिन्, तर सम्हालिएर भनिन्, अब 2 महिनासम्म पनि केही गरी मलाई बचाएर लैजान सकेनौ भने यो पापीले मेरो सतीत्वमा दाग लगाउनेछ। आज्ञा सिरोपर गरी रुँदै राजकुमार बाहिर निस्के र तालचा लगाइदिए। बेलुका साँझ राजा आए। राजकुमारले दर्शन गरे। खानपिन सकेपछि राजकुमारले कुरा कोट्याए, बुबा, मलाई मान्छेलाई ढुङ्गा र फेरि ढुङ्गाबाट मान्छे बनाउने मन्त्र सिक्न मन लागेको छ। छोराले मन्त्र सिक्न खोजेको देखेर राजा खुसी भए अनि एउटा पुस्तक झिकेर, ल जे जे सिक्न मन लाग्छ त्यसैमा पढेर सिक्नु भनेर पुस्तक दिए। पुस्तक लिएर राजकुमारले आफ्नो कोठामा आएर रातभरि जाकराम बसी डाँडा जोड्ने, मान्छेलाई ढुङ्गा बनाउने र ढुङ्गालाई मान्छे बनाउने मन्त्रलाई घोकेर कण्ठ पारे। अनि भोलिपल्ट बिहान राजकुमारले अक्षता मन्तरेर तान्त्रिक राजालाई ओछ्यानमै सुतिराखेकै बखत हाने। तान्त्रिक राजा सुतेको सुतै ढुङ्गा भए अनि आफ्नै मुमालाई लिएर बाटो लागेर अग्लो डाँडामा आइपुगे। त्यसपछि अलिकति माटो लिएर मन्तरेर फुके, डाँडा जोडियो। त्यसपछि डाँडा पारी गएर ढुङ्गा भइरहेका आफ्ना बुबा समेतका सबैलाई देखाएर र राजकुमारले आफ्नी मुमासँग, मुमा हेरिबक्स्योस्, त्यो पापीले हाम्रो बुबालाई पनि ढुङ्गा बनाइदियो, तर त्यसलाई पनि मैले ढुङ्गा बनाइदिएँ भन्दै माटो मन्तरेर सबै ढुङ्गामा छरिदिए। त्यसपछि राजा समेतका सबैजना जस्ताका तस्तै भए। एकजना सुरवीर ठिटालाई आफ्नो छोरा हो भन्ने थाहा पाएर र पराक्रमी देखेर राजा साह्रै खुसी भए अनि अङ्कमाल गरे। अनि सबैका साथ राजा, रानी र राजकुमार आफ्नो देशमा फर्किए। त्यस देशका जनताले आफ्ना राजा रानीलाई जीवित पाएकाले औधी खुसी भएर दिल खोल्दै स्वागत सत्कार गरे। तर उता त्यो पापी तान्त्रिक राजा ढुङ्गा भएर सुति नै रहेको थियो। राजा रानी ल्याउनमा राजकुमारको पराक्रम सुनेर प्रजा पनि औधी खुसी भएर सुख शान्ति साथ बस्न थाले। लोककथा पटरानी चन्द्रकला तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, आकाशको आगो पातालको पानी, मुखबाट ताने नाकबाट जाने के हो? र यसको सही उत्तर हो हुक्का तानेको। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, आमा छाच्छे छोरी खान्छे के हो? प्रश्न एकपटक फेरि, आमा छाच्छे छोरी खान्छे के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ।
अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। सबै कथाहरू अति नै उत्कृष्ट छन् अनि मिठो जादुमय आवाजमा कथा वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर। हजुरको दिन शुभ रहोस्। अनि आजको उत्तर हुक्का तानेको होला सर भन्नुहुन्छ, सही उत्तर। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार, जोजोलपा, शुभ बिहानी। आदरणीय जमिन सर, साह्रै नै राम्रो रोचक लोककथाहरू। आजको उत्तर हुक्का खाएको हो झैँ लाग्छ भन्नुहुन्छ, सही उत्तर। अनिल खड्काज्यू लेख्नुहुन्छ, लभ फ्रम धरान। त्यसै गरी सानो भाइज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथाको उत्तर हुक्का तानेको भन्नुहुन्छ, सही उत्तर। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, आजको कथाको उत्तर हुक्कामा तमाखु खाएको भन्नुहुन्छ, सही उत्तर। सरिता राईज्यू लेख्नुहुन्छ, वाउ नाइस। त्यसै गरी अञ्जली राईज्यू लेख्नुहुन्छ, wow Jamin sir, thank you for every nice story भन्नुहुन्छ, धन्यवाद। सागर सुनारज्यू लेख्नुहुन्छ, सुपर ब्रो। त्यसै गरी प्रवीण राईज्यू लेख्नुहुन्छ, वाउ कथाहरू। त्यसै गरी खुमा रोक्काज्यू लेख्नुहुन्छ, आजको कथा पनि निकै राम्रो सर, मलाई 814 धेरैचोटि सुने, फेरि सुन्छु, कथा च्यानलमै भेटिन, कसरी सुन्ने भनिदिनु न प्लिज, तमाखु तानेको हो आजको गाउँखाने कथा चाहिँ। नमस्कार जमिन सर, म खुमा बुटोलदेखि भन्नुहुन्छ। धेरै धेरै धन्यवाद खुमाज्यू। तपाईँले नेपाली कथाको च्यानलमा गएर भिडियोजमा क्लिक गर्नुभएमा मेरा पुराना तथा नयाँ कथाहरू सुन्न पाउनुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी शिव ओम छेत्रीज्यू लेख्नुहुन्छ, सर आज चाहिँ धेरै पछि कमेन्ट गर्दैछु है, लगभग 3 महिनापछि। पुरानो आइडी फोनकै रहेछ, but I used to listen your voice regularly cause it is really work as sleeping tablet, otherwise can't sleep. आज चाहिँ फेरि कमेन्ट गर्न मन लाग्यो, फर्स्टको स्टोरीले साह्रो हँसायो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। त्यसै गरी युवराज राईज्यू लेख्नुहुन्छ, हुक्का तमाखु। सुरेन्द्र कुमार तामाङज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथाको उत्तर हुक्का चिलिममा तम्बाखु भरेर खाने होला है सर भन्नुहुन्छ, सही उत्तर। युजर जी 9 ज्यू लेख्नुहुन्छ, हुक्कामा तमाखु तानेको, सही उत्तर। रबिना सुनारज्यू लेख्नुहुन्छ, हजुरको क्वेसनको आन्सर त हुक्का तानेको होला सायद भन्नुहुन्छ, सही उत्तर। राज खड्काज्यू लेख्नुहुन्छ, हुक्का तानेको, सही उत्तर। त्यसै गरी मुनाल बस्नेतज्यू लेख्नुहुन्छ, हुक्का तानेको, सही उत्तर। र डेभिड पनेरुज्यू लेख्नुहुन्छ, यो स्याल हुडार ब्वाँसो अनि बुढो भालुको कथा नेपालका 4 पार्टी क्रमशः माओवादी, एमाले, काङ्ग्रेस र राप्रपाले देशलाई बनेल बनाएर लुछाचुँडी गरेको एकदम मिल्यो भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक तथा श्रोतावृन्दलाई। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथसाथै सेयर पनि गरिदिनुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुभयो भने मेरा सम्पूर्ण भिडियोहरू अपलोड हुनु बित्तिकै तपाईंहरूमाझ आउनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।